त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौ। पहिले त तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्न छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा बनाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा अझ भाँडभैलो हुँदै जान्छ। त्यस्ता अवस्थाहरूमा हामी सबै पछाडि पर्छौँ, सबैको स्थिति पछाडि पर्छ। धेरै धेरै बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। तपाईँहरूले प्राप्त गर्ने अधिकार पनि प्राप्त गर्न सक्नुहोस् र तपाईँहरूले पुरा गर्नुपर्ने कर्तव्य पनि सही ढङ्गले पुरा गर्नुहोस्। तपाईँहरूको कर्मचारीको हैसियतमा तपाईँहरूको कार्यकालमा जसले सेवा प्राप्त गरेका छन् वा तपाईँहरूबाट सहज सेवा प्राप्त गरेको सुनेका छन्, ती सबैबाट तपाईँहरूले प्रशंसा प्राप्त गर्न सक्नुहोस्। तपाईँहरूलाई सम्झिँदा, तपाईँहरूलाई नाम लिँदा असल कर्मचारीको रूपमा, स्वच्छ कर्मचारीको रूपमा, सक्षम कर्मचारीको रूपमा सबैले नाम लिउन्। तपाईँहरूको सुयश सुकीर्ति फैलियोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। गत वर्ष भदौ 22 गते पुरस्कृत हुनुभएको घोषणा गरिनुभएर आज सम्मानित हुनुभएका सबै कर्मचारीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। र अर्को वर्ष सम्मानित हुने गरी आजै घोषणा गरिनुभएका कर्मचारी साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। मैले कर्मचारीका समस्या पनि अलिकति बुझेको छु, अप्ठ्यारा कठिनाइहरू पनि बुझेको छु, बजार पनि देखेको छु, स्यालेरी पनि देखेको छु। र 24 भयो कि के पर्खिएर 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 24 घरमा एउटा सानो पिर्का लगाइदिया हुन्छ, त्यसमा टेकेर जानुपर्ने अवस्था पनि देखेको छु। यी सबै कुराहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नुपर्छ। निजामती कर्मचारीको ट्रेड युनियनका अध्यक्षले भर्खरै कर्मचारीहरूका मूल समस्याहरू राख्नु भएको छ। म त अलिकति पैसा भयो भने एकैचोटि 25% तनखा वृद्धि गरिदिने मान्छे हौ। पहिले त तनखा एकैचोटि वृद्धि गरिदिने। अहिले यस्तो स्थिति छ कि 25% होइन 25 पैसा पनि वृद्धि गर्न छैन। देशको अर्थतन्त्रले मेरो मनले मात्रै हुँदो रहेछ नि, मनले पैसा बनाउँदैन। त्यसो भएर अहिले अलिकति हामीले मनलाई दह्रो बनाएर कठिनाइहरू छन् तिनीहरूको सामना गरेर देशलाई अगाडि बढायौँ, अर्थतन्त्रलाई अगाडि बढायौँ भने हाम्रो पारिश्रमिक पनि बढ्छ, सुविधा पनि बढ्छ, सबै चिज बढ्छ। देश जति आर्थिक रूपमा विपन्न हुन्छ, सामाजिक रूपमा विशृङ्खलित हुँदै जान्छ, राजनीतिक रूपमा कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेट मारी हो। एक सर्टमा सबैका गल्ती, सबैका गल्ती, व्यक्तिगत स्वार्थका लागि सामूहिक नोक्सानी बेहोर्ने खालका क्रियाकलापहरू कुनै हुनु हुँदैन भन्ने हामीले बुझ्नुपर्छ। र अर्को कुरा, जनतालाई पुर्याउने सेवा, जनतालाई पुर्याउने सेवामा कुनै कारणले पनि यो के अरे अति जरुरी सेवा कि के भन्ने छ नि, अत्यावश्यक सेवा मात्रै होइन नि, अत्यावश्यक सेवा होइन। मान्छे कहाँबाट आएको हुन्छ, कुन कामको लागि सीमित पैसा बोकेर आएको हुन्छ सदरमुकाम, अनि आज होइन भोलि आउनु, अब शुक्रबार छ पर्सि आउनु भन्दै आउनु, पर्सि आउनु भन्यो भने तपाईँको 7 दिन हुँदैन भन्दैछ। यस्तो गरेर जनताले दुःख पाउने। त्यस ठाउँमा फेरि तालाबन्दी गरिदिएपछि अहिले त तालाबन्दी छ, केही गर्नु सक्दैन। त्यो बिचरा के हुन्छ, बाख्रो बेचेर त्यहाँ आएको हुन्छ देश कामका लागि। होटलमा बस्ने त पैसा हुँदैन उसँग, काम गराउँछु फर्किन्छु भनेर आएको हुन्छ। अनि गरिबलाई हामीले दुःख दिइरहेका हुन्छौँ। त्यस्तो खालको स्थिति हुँदैन। मैले धेरै समय नलिउँ। देश बनाउनु छ हामीले, देश बनाउने हामीले हो। हाम्रा छोराछोरी देशभित्र बस्न छोडेका छन्, देशभित्र बस्न लायकको स्थिति सिर्जना गर्ने हामीले हो। अहिलेका एक्टरहरू हामी हो, हामीले अरूलाई दोष लगाएर हुँदैन। अहिलेका एक्टर हामी हो। यति बेला हामीले राम्रो काम गऱ्यौँ भने भोलिका लागि पनि एउटा राम्रो स्थिति गर्छ। त्यस कारण राम्रो स्थिति बनाऊ, राम्रो काम गरौँ, देशमा सकारात्मक परिवर्तन ल्याउँ, जनताको जीवनमा सकारात्मक अनुभूति होस्। सेवाग्राहीले अहिलेको सरकार, अहिलेको कर्मचारी तन्त्र, यी सबै कुरा चाहिँ पोजिटिभ छन्, साँच्चै हाम्रा लागि हुन्, हाम्रो सेवा गर्छन् भन्ने अनुभूति गर्न पाउँ। हामीले देशलाई सबल बनाउने गतिशीलता त्यो लिएर अगाडि बढौँ। यस 21औं निजामती सेवा दिवसको सन्दर्भमा म फेरि एकपल्ट सबै साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु र सबैमा शुभकामना भन्न चाहन्छु। सबै कर्मचारी साथीहरूको प्रशंसा गर्न पाइयोस् र तपाईँहरूको कामबाट जनताले प्रशंसा गरोस्, मेरो त्यही शुभकामना छ। फेरि एकपल्ट पुरस्कृत हुने साथीहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु। यसबाट हौसला प्राप्त गरेर आगामी दिनमा अझ ठुल्ठुला पुरस्कार प्राप्त गर्न सक्नुहोस्। अरू साथीहरू जो पुरस्कृत हुनुभएको छैन, यो पुरस्कारको कोटा लिमिट भएको हुनाले पुरस्कृत नभएको, पुरस्कार लायक काम थुप्रै गर्नुपर्छ। अब सबैलाई पुरस्कार दिने भने फेरि पुरस्कारको अर्थै रहँदैन, तनखा जस्तै हुन्छ क्या। काम गरे पनि पाइने, नगरे पनि पाइने। त्यस कारण यसलाई अलिकति फरक पनि राख्नु परेको हुनाले अरू साथीहरूले नपाएको, तर काम धेरै नै राम्रो गर्नुभएको छ। पुरस्कृत हुँदै जानु होला भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
30 गते सिन्धुली गोलन्जर गाउँपालिकाबाट सिन्धुली आउँदै गरेको सवारी साधन चियाबारी नजिकै दुर्घटना हुँदा घटनास्थलमै 2 जना र 1 जना अस्पतालमा पुगेपछि मृत्यु भएको छ। उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। त्यसै गरी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु र घाइतेहरूको निःशुल्क उपचारको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले पटक पटक यही मञ्चबाट अथवा रोस्टमबाटै पनि धेरै पटक भनेको छु कि सिन्धुली खुर्कोट 39 किलोमिटर सडक छ, सडक घुमाउरो छ र सायद त्यो त्यति यात्रामा बिरामी नहुने यात्री कमै हुन्छन्। असाध्यै जटिल छ, अप्ठ्यारो छ, मोडहरू छन्, झन्डै मधेस र कोशी प्रदेश र सिन्धु अथवा बागमतीका धेरै जिल्लाहरूको जनताको आवजात गर्ने रोड हो, त्यो लोकमार्ग हो। बिपी लोकमार्गको 39 किलोमिटर सडक जहाँ असाध्यै असहज छ, हरेक दिन दुर्घटना हुन्छ। हामीले भन्ने गरेका छौँ कि त्यो लोकमार्गको 39 किलोमिटर सडक त्यो लोकमार्ग नभइकन मृत्यु मार्गको रूपमा स्थापित छ। प्रत्येक दिन दुर्घटना हुन्छन्, हामीले हजारौँको क्षति पनि धनजनको क्षति बेहोरिसकेका छौँ। त्यति मात्र होइन सम्मान्य सभामुख महोदय, त्यसलाई हामीले सुरु मार्गमा स्थापित गर्ने हो भने 8.4 किलोमिटरमा हामीले त्यो सडक पार गर्न सक्छौँ। 8.4 किलोमिटर झन्डै 31 किलोमिटर सडक छोटिन्छ। 31 किलोमिटर सडक मात्र छोटिँदैन सम्मान्य सभामुख महोदय, दैनिक करोडौँ त्यहाँ हजारौँ गाडीहरू आवजात गर्छन्। त्यो हजारौँ गाडीहरूको आवजातलाई चाहिँ हामीले हेर्ने हो भने करोडौँ पुँजी बचत हुन्छ, इन्धन बचत हुन्छ, मर्मत चाहिँ अब अवधि समय बचत हुन्छ। त्यति मात्र होइन, मानवीय क्षति पनि बचत हुन्छ। त्यस कारणले गर्दा यो वर्ष, यो आर्थिक वर्षमा तत्कालीन सामान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, सुनकोशी मरिन डाइभर्सनको।